हजुर मेरो नमस्कार छ हजुर।
ल गाउँ गाउँमा यसरी
हाम्रो चाहिँ एउटा नमस्कार हजुर।
ल है,
ल यति बेला ल
लाइट बालिदिनु त।
यसरी चाहिँ नै
वडा कार्यालय मैले अलिकति चाहिँ निःशुल्क सरकारलाई दिएको थिएँ। चारो पनि दिनु भनेको त 8 रोपनी पुग्दाखेरि यो घरैसमेत गइदिएको।
ल फाइनली यति बेला हामी ठ्याक्कै यो धनकुटा त्यसै गरी
घर तल्लो थियो, माथिल्लो घर नयाँ सारिएको थियो, त्यो पुरानो माथिबाट काटेको त उतैबाट गयो।
त्यो केही टेक्निकल त्यो टिप्पणी उठाउने बेलामा टिप्पणी उठाउनु भन्छ कि के अरे
हजुरलाई हामीले छोड्ने कुरा आउँदैन क्या।
आउँदैन।
अब तपाईँ भने किराँतीको छोरा हो।
बस ल है आइपुग्यौँ है।
शिवजीले चाहिँ नि शिवजीले शक्ति दिएको हुनु पर्यो।
है प्रसाद सरको गाउँमा आइपुगिएको छ है साथीहरू।
सानोमा सानोमा हुर्के परेको भनौँ न।
है तपाईँलाई यहाँ
यो ठाउँ
तल
चिन्छन् कि चिन्दैनन्?
सम्पूर्ण दर्शक महानुभावहरू, प्रसाद सर चाहिँ सानोमा
चिन्नु छ नि अलिअलि त है, चिन्छ नि।
हाम्रो केन्द्रीय सदस्य यति बेला हाम्रो प्रसाद सरको गाउँमा यति बेला हामी आइपुगेका छौँ साथीहरू।
यहाँनिर गुच्चा खेलेको ठाउँ रहेछ है।
प्रधानमन्त्री छ नि होइन।
उहाँ नै हुनुहुन्छ।
हो हो
नमस्कार छ हजुर, मेरो नमस्कार छ हजुर।
ल गाउँ गाउँमा यसरी
हाम्रो चाहिँ एउटा नमस्कार हजुर।
ल है, अब हर्क साम्पाङको टिमलाई हर्क साम्पाङलाई जिताउनुपर्छ ल। यो त हाम्रो ढिकी होइन।
एकछिन
हजुर
ल सम्पूर्ण दर्शक यति बेला हामी आमचोक गाउँपालिकामा ठ्याक्कै आइपुगेका छौँ साथीहरू। यति बेला यहाँका स्थानीयसँग अध्यक्षज्यूले भेट्ने काम गरिराख्नु भएको छ।
वडा कार्यालय
वडा कार्यालय मैले अलिकति चाहिँ निःशुल्क सरकारलाई दिएको थिएँ। चारो पनि दिनु भनेको त 8 रोपनी पुग्दाखेरि यो घरैसमेत गइदिएको हुनाले मेरो अनुरोध हजुरहरूसँग एउटा यही
ओहो ल
तपाईँले दिनुभयो, लास्टमा घरै लगिदियो।
हजुर घर गएको हुनाले
हा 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 हा,
आहा
यसमा हजुरहरू हजुर
फटाहाहरू भन्नु न, मैले भन्छु नि कहिले कहिले फटाहाहरू गधाहरू भन्छु नि, त्यही हो त।
यसमा चाहिँ हजुर
अब तपाईँले नै जग्गा दिएको 4 रोपनी भरे त घरै लगिदियो
घरैसम्म चारो पनि त 8 रोपनी गयो नि।
गएछ
हजुर 8 रोपनी भने त कति नै होइन भन्ने चाहिँ आफ्नो आँटमा थियो।
है। एक रोपनी भने थुप्रो पो हुन्छ त, कम त धेरै हुन्छ त रोपनी भनेको।
हजुर यस्तो भएको हुनाले
वडा अध्यक्ष छ त्यहाँ
हुन्छ दाजु,
दुःख हजुरलाई भेटेर
होइन? वडा अध्यक्ष छ, बोलाइदिनु न।
हामी हेर्छौँ।
सर, वडा अध्यक्ष छ,
भगवान् जस्तै लाग्यो आज त।
ओहो, भगवान् त होइन म त।
वडा अध्यक्ष, वडाको कर्मचारी यता आउनु त।
होइन मेरो चाहिँ अरूको चाहिँ नहोस् होला।
वडाको कर्मचारी हुनुहुन्छ भने आउनु न, आउनु न सर।
फेरि कहाँ पाउने यसरी।
म कुरा गर्छु, सहयोग गर्छु ल तपाईँलाई।
हजुर हजुर
ल ए तपाईँले नै जग्गा दिनुभयो, तपाईँलाई लानुभयो।
बोलाइदिन्छु वडा कर्मचारी बोलाउँछु।
हजुर मेरो नाम कर्णबहादुर राई हो, यहाँको सोरुम।
वडा अध्यक्ष त मेरो काका छोरै हो, सन्तोष त।
आउनु न यता यता
आउनु दाजु।
ओहो बडो दुःखको कुरा
नमस्कार हजुर, नमस्कार। तपाईँ चाहिँ
म यहाँ वडा सचिव।
ए वडा सचिव?
हजुर,
त्यो त त्यो दाइले के पो भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो कति
दाजु यता आउनु।
हजुर
के भएको खास?
उहाँले 4 रोपनी जग्गा दिएको, मेरो घरै सबै लगिदियो भन्दैछ नि त, के हो?
8 रोपनी के
8 रोपनी
म त भर्खर भर्खरै आएको।
यस नयाँ।
ए हुन त अब तपाईँहरूको त के हुन्छ र होइन।
नयाँ
सन्तोष कहाँ छ वडा अध्यक्ष?
उता चाहिँ यो घरतिर हुनुहुन्छ कि?
कहिले बनाएको यो चाहिँ?
यो अहिले 3 साल जस्तो भयो होइन, हाम्रो यो चारै भयो।
मैले तपाईँले नै जग्गा दिएको, तपाईँकै घर लगिदिएको?
घर समेत गएछ। पुरानो घर तल्लो थियो, माथिल्लो घर नयाँ सारिएको थियो, त्यो पुरानो माथिबाट काटेको त उतैबाट गयो।
त्यो केही टेक्निकल त्यो टिप्पणी उठाउने बेलामा टिप्पणी उठाउनु भन्छ कि त्यसमा केही मिस्टेक भयो होला, एकचोटि हेरिदिनु न तपाईँले ल, के भएको रहेछ।
हजुर त्यस्तो के भयो हजुर?
उहाँको नम्बर लिइराख्नु
तपाईँले जग्गा दिनुभएको त्यो कागज गराउँदाखेरि राम्ररी जग्गा सबै पास गरेर लाउँदैछ।
4मा 8 रोपनी भइरहेछ क्या।
ल।
बिचरा उहाँले अब जग्गा दिन्छु भनेर नाम
कर्मचारीलाई चाहिँ दिइनँ मैले।
नम्बर भन्नुहोस् त तपाईँको।
50मा त्यो दुईटा जिरो थपे जस्तो भयो।
सिग्नेचर उहाँले दिन्छु भनेर अर्को ठाउँमा दिएको थियो
98421
अनि यहाँबाट चाहिँ यसरी तानियो
र
803। म सन्तोषलाई गर्नु, सन्तोषको दाइ हो म।
तपाईँको यो जुन बेराको लागि तान्नु चाहिँ, तर उहाँ तल पुगेछ
के नम्बर हो?
यो त अति गरेर चाड गरेछ नि।
नाप्नेमा तल पुग्यो यसमा।
भइहाल्छ, हामी सघाइहाल्छौँ दाजु। ल ल, हाम्रो ध्रुवजीलाई म भन्छु कति जानुभयो?
हजुर हस् हजुर
उहाँको नम्बर, तपाईँको नम्बर दिनु न।
ए उम्मेदवारजी
मेरो
फोन नम्बर दिनु त।
आउनु न।
दर्शक महानुभाव, यति बेला यो आमचोक गाउँपालिकाको लागि जग्गा चाहिँ 4 रोपनी उहाँले दिनुभएको, तर 8 रोपनी
ए नम्बर छैन, यो कसले हेर्दैछ?
यो हजुरले हेरिदिनु होला, मलाई अलिक
गएको भन्ने खालको कुरा यति बेला आएको छ यहाँ।
ए अहिलेको उम्मेदवार हाम्रो
आउँदैन।
जग्गा वडालाई दिएको अनि 8 रोपनी पो नापिएर उहाँको घर फेरि जसले जग्गा दियो उसैले लानु आँटेको छ कि त्यो उहाँको नम्बर लिएर राख्नु पछि सही गर्नुपर्छ।
नम्बर लिएर जानु।
मै हो माटो चुनाव चिन्हको है, चुनाव चिन्ह माटो दाजु ल हेर्नु न ल, यसमा भोट हालेन भने यस्तो नानीहरूको भविष्य बन्दैन, हामी चाहिँ दुःख पाएर मर्छन्, तिमीहरू पनि दुःख पाएर मर्ने हो। ऊ होइन भन्छ हेर न, त्यसो भने चाहिँ यो यसमा यसपालि हाल्नुपर्छ। हेर्नु न दाइ, यता हेर्नु न भन्छु, यता
भिडियो मिडियामा हुँदैछ पुरै,
यहाँ हेर्नु न भन्छु, यहाँ यसमा भोट हाल्नुपर्छ ल।
कागजमा चाहिँ 4 रोपनी छैन, 8 रोपनी रहेछ।
8 रोपनी
उहाँले दिनुभएको 4 रोपनी
मिल्दैन,
उनीहरूले जो लिनेले सत्य छोड्नु भएन,
मिल्छ होला है।
अब
लिने मान्छेले धर्म छोड्नु भएन के।
सरकारको नाममा आएको। अब तपाईँले त्यो मिल्दैन होला। अब त्यो चाहिँ
होइन, होइन, त्यो कुरो गल्ती भएको कुरो त सच्याउनु पाउँछ नि।
यस्तो
तपाईँ राजस्व त फिर्ता हुन्छ।
उहाँले अब पाउँदैन,
पाउँछ पाउँदैन नभन्नु,
होइन मैले थाहा पाउँदा चाहिँ पाउँदैन, सरकारले निर्णय गर्नुपर्छ।
राजस्व त फिर्ता हुन्छ,
निर्णय त सरकार भएपछि गर्ने हो नि त।
निर्णय गर्ने भनेको हामी सरकारमा गएपछि यदि ऊ भयो भने त्यो 4 रोपनी दिएको भन्ने चाहिँ हामी त्यो चाहिँ फिर्ता गर्न सक्छौँ। ल हामी सरकारमा गयौँ भने 4 रोपनी त्यतिखेर मौखिक कागज गरेको छ कि छैन त्यतिखेर?
पास भइसक्यो।
होइन होइन भनेको उसले योगदान यति दिएको भन्ने लेखेको होला नि त।
तपाईँको त यहाँ मूर्ति हुनु पर्यो त।
त्योभन्दा पहिले हो।
यस्तो गरौँ न, सुन्नु न,
यसमा चाहिँ तपाईँले बुझ्नुभयो।
ल
ल चुनाव चिन्ह माटोमा है।
ल ल ल, यो
हजुरलाई हामीले छोड्ने कुरा आउँदैन क्या।
आउँदैन।
अब तपाईँ भने किराँतीको छोरा हो।
बस ल है आइपुग्यौँ है।
गरिब मान्छे हुँ।
यति बेला
जय माटो
स्वागत अनि सम्मानको लागि
जय माटो पनि एउटा जय शङ्कर भगवान पनि।
हजुर ल ल ठिक छ।
शिवजीले चाहिँ शिवजीले शक्ति दिएको हुनु पर्यो, शक्ति दियो।
यता अरूलाई पनि लगाइदिनुहोस् न।
ल बधाई छ, बधाई छ।
म होइन, म दुईजना।
ल खुसी लाग्यो। ल तपाईँलाई यो दिइरहेको छु। अनि के अरे त्यो यता आउनु न, एउटा यो भिजिट खिचिराख्नु भएको छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी आँपचोक गाउँपालिकामा छौँ है। यहाँ विद्यार्थीहरू हर्क साम्पाङ हाम्रो पार्टी अध्यक्षज्यूलाई हेर्नको लागि निकै उत्साहित देखिनुहुन्छ।
ल आउनुहोस् बाबुहरू, जेपी बाबुहरू, हर्क साम्पाङ उहाँहरू है। ल
चिन्नुहुन्छ? देख्नुभयो? को चिन्नुभयो? चिन्नुभयो? ल फाइनली यति बेला हामी ठ्याक्कै यो धनकुटा त्यसै गरी भोजपुर जोड्ने झोलङ्गे पुल बिचमा चाहिँ अरुण नदी यति बेला हामी आवाज सुनिरहेका छौँ। विशेष गरेर हामी चाहिँ चतरा हुँदै भोजपुरका विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रममा निस्किएका थियौँ भनेदेखि यति बेला यो सुनबालुवा भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू।
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सुनबालुवा भन्ने ठाउँमा यति बेला हामी ठ्याक्कै घोडेटारको कार्यक्रम सकेर 8 बजे ठ्याक्कै यो सुनबालुवा भन्ने ठाउँमा आइपुगेका छौँ। र यही गाडीले ल्याइपुर्याएको छ भनेदेखि यो ठाउँ निकै नै डेन्जर पनि रहेछ। यो गाडी कसरी घुमाउनुहुन्छ म नै छक्क परिरहेको छु है। अनि यहाँ तल चाहिँ अरुण छ, यो आवाज हामी सुन्दैछौँ। र यहाँ चाहिँ मोटरेबल पुल चाहिँ छैन रहेछ। हामी यहाँसम्म हामीलाई यो गाडीले ल्याउँछ भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि झोलङ्गे पुल। झोलङ्गे पुलबाट हामी पारी पुग्नुपर्ने रहेछ। पारी पुगिसकेपछि त्यहाँ हाम्रो धरानदेखि गाडी आइपुगेको छ र त्यहाँदेखि हामी पुनः फेरि सङ्खुवासभातर्फ चाहिँ लाग्नेछौँ है त। ल, यति बेला हाम्रो साथीहरू प्रसाद सर लगायत अध्यक्षज्यूको टिम अगाडि हामी भेट्दैछौँ।
अझै
1 बजे नै आइपुग्यो यहाँनिर हामी गाडी पर्खेर।
तिमी फोटो नखिच्नु त,
अब यतिखेर के
मोबाइल छैन,
म हाम्रो सबै स्विच अफ भइसक्यो।
हाम्रैबाट खिचेर पठाइदिनु ल।
खै त लु खिचौँ कि रातिमा हुन्छ कि।
ल हाम्रैबाट खिच्छ यहाँ हाम्रो साथीहरू।
ल यति बेला ल
ओइ नानी बहिनी उठ्नु न,
ल लाइट बालिदिनु त।
मैले बालिदिइरहेको छु।
लाइट बालिरहेको
लु यता बहिनी उठ्नु न। ए ऊ नानी छ फेरि।
ल सबैजना है।
ल ल रेडी,
ल।
ल
रेडी।
है
ल यति बेला
तपाईँहरू भर्खरै आइपुग्नु भएको यहाँ दिदीहरू?
हामी 1 बजे
हामी 1 बजे नै आइपुगेको।
दिउँसोको 1 बजे आउनु भएको छ, गाडी पर्खिरहनु भएको छ। आज घोडेटारमा कार्यक्रम भएको कारणले गर्दाखेरि
उयो आउनु बहिनी
कार्यक्रम चाहिँ नभ्याउनु
ऊ नानी छ यसरी र त
होइन।
तपाईँहरूको के वाट्सएप नम्बर छ?
पारी बसी बसी अहिले गाडी भर्खर बाटो लागे भनेपछि यहाँ आइपुगेको।
हाम्रो वाट्सएप हाम्रो वाट्सएप छ कि छैन? वाट्सएप
ए ल
वाट्सएप नम्बर छ?
छैन हाम्रोमा त।
म त झन्
हुन्छ, हामी लगाइदिन्छौँ।
घोरेटार पुग्नुपर्ने तपाईँहरू चाहिँ
ए खै त।
मोबाइल चलाउँछु।
ल कहाँबाट आउनु भएको तपाईँहरू खास चाहिँ?
नानीको नानी देखाउनु यति
नानीको हो त्यो, हो त्यसमा
दिदीहरू कहाँदेखि आउनुभएको?
आम्मा फेरि उयो आएर रहेछ टाइममा राख्नु हुँदैन नि मोबाइल त।
दाजु गाडी आइपुग्यो?
ल धन्यवाद, जानु ल।
कता घर?
हुन्छ हुन्छ।
कहाँबाट आउनुभयो दिदीहरू?
यो मोबाइल कहिले टाइममा राख्नुहुन्न क्या, त्यो टाइममा राखेको रहेछ अनि।
होइन नि, गाडी आएन।
ल ल ल
नचलाऊ भनेको नि, मोबाइल नचलाऊ भनेको नि।
ल टाइममा नराख्नु यस्तो कहिलेकाहीँ अर्जेन्ट।
नानी
ल बच्चा बच्चा
हाम्रो मोबाइल त्यही भएर नखेला भनेको नि।
गाडी पुऱ्याउनु ठाउँ छैन।
ल ल मामु
लाइटले माथिको लाइट आयो नि त फेरि।
लु सबैजना हामी लाग्यौँ ल।
तपाईँहरूलाई केमा पठाइदिनु त फोटो?
होइन, मैले त नानीलाई भनेको छु दाजु, म यो गाडीको पुरा।
हजुर
कहाँबाट आउनुभएको दिदी खास तपाईँहरू?
हामी यता कोही इटहरीदेखि, कोही यता माइत हिँडेको म चाहिँ।
वाट्सएप नम्बर छ तपाईँको?
माइत हिँड्नुभएको है। ल विभिन्न ठाउँबाट आउनु भएको रहेछ।
म फोटो पठाइदिन्छु।
ल अब भने चाहिँ हामी यो झोलुङ्गे पुल तार्दैछौँ है।
चन्द्रकला खै
लु लु जाउँ है। लु छिटो आउनु छिटो।
माइक बोक्यो माइक।
यो पुल पनि एकदमै जीर्ण अवस्थामा रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दायाँ र बायाँ यसरी चाहिँ नै बाँस लगाइएको छ भने श्रम संस्कृतिको पार्टी अध्यक्षज्यू हर्क साम्पाङज्यू
आऊ है, आऊ है साथीहरू, जाउँ जाउँ।
यति बेला आउँदै हुनुहुन्छ।
राम्रो हेर्नु, तल भुइँमा राम्रो हेर्नु। मोबाइलको लाइट बाल, मोबाइलको लाइट बाल है, लाखो पानी हो।
मोबाइल बालौ। ओहो, अरुण त अरुण राति देखिएको छैन साथीहरू। ओ my God, यहाँ त अत्यन्तै ठुलो घाँटी रहेछ। आवाज पनि निकै ठुलो सुनिरहेका छौँ। र यता पारीबाट चाहिँ एकजना बुवा लौरो बोकेर आइराख्नु भएको मैले चाहिँ देखिरहेको छु। ए ल है ल है ल है, बिस्तारै है बिस्तारै, ए बिस्तारै।
है बिस्तारै है,
आमा ल
नाइ पर्खिनु न, मलाई डर लाग्यो क्या।
डर लाग्यो। ल वर्षा बहिनीलाई डर लागेको छ है, बिस्तारै है।
बिचमा हिँड।
पक्रिनु पर्छ।
ल है, ल फाइनली मजाले क्लियर देखिएको छैन साथीहरू, माफ गर्नु होला। धनकुटा तरियो होइन त, अब धनकुटा आइयो है गुरु। ल अब हामी यहाँदेखि कहाँ निस्किन्छौँ? यहाँदेखि गाडी चढेर हजुर पाखरीबास है। कति? 18 किलोमिटर पाखरीबासमा निस्किनेछौँ। उहाँले हामीलाई भन्दै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ आइसकेको छ भन्ने कुरा छ। ल फाइनली सुनबालुवा भन्ने ठाउँमा आइपुगेका छौँ। ल है, बाइक चाहिँ यही पुलदेखि हिँड्ने रहेछ। एहे ल, अघि नै आउनुभयो?
ए अहिले हो र।
ए ल, हाम्रो मणिराज राई आइसक्नु भएको छ।
स्वागत छ है तपाईँलाई हाम्रो सुनबालुवामा।
ल यति बेला उहाँले स्वागत अनि सम्मान गरिराख्नु भएको छ सुनबालु।
ए यहाँ को होला भाइ? ए हामी
गाडी चाहिँ कता हो मणि सर? ल गाडी अघि नै आइसकिएको छ। गाडीको स्ट्यान्ड रहेछ यहाँसम्म, वारीको वारी नै गाडी, पारीको पारी नै। यहाँ चाहिँ मोटरेबल पुल चाहिँ बनेको छैन रहेछ साथीहरू। ल है त, तल आइसकेको रहेछ गाडी, यस्तो छ है त।